नमस्कार सम्पूर्णमा, म अजय कुमार केसी। तपाईहरू जति पनि यो एपिसोड, यो भिडियो हेरिरहनु भएको छ, तपाईहरूलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। आजको एपिसोडमा रहेको छ म विशेष गरी यो साउल मनको बारेमा मेरो कुराहरू राख्न गइरहेको छु, जुन कुराहरूले तपाईहरूलाई नै फुल मोटिभेसन मिल्छ भन्ने पूर्ण विश्वास लिएको छु। त्यसको साथसाथै म तपाईहरूलाई आफ्नो मनलाई कसरी स्थिर बनाउन सकिन्छ, कसरी चञ्चल मुक्तबाट चाहिँ तपाईहरूले आफ्नो मनलाई आफ्नो जुन व्यक्तित्वबाट चाहिँ एउटा काबुमा राख्न सक्नुहुन्छ भन्ने टिप्सहरू पनि तपाईहरूलाई सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला मन भनेको के हो भन्ने कुरा बुझौँ। मन भनेको हामी सबैभन्दा पहिला त मानव भनेको चाहिँ के हो भन्ने कुरा तपाईहरूलाई व्यक्त गर्न गइरहेको छु। मानव भनेको विश्वको सर्वश्रेष्ठ उत्कृष्ट प्राणीमध्ये एक हो। मानवले विश्व जगतमा जति पनि विश्व जगतमा 256-57वटा राष्ट्रहरूमा चाहिँ जम्मा जम्मी 8 अर्ब जनसङ्ख्या छन् अथवा 800 करोड जनसङ्ख्या छन्। ती 800 करोड जनसङ्ख्या मध्येमा विभिन्न व्यक्तिहरू छन्। त्यहाँ यी जुन 8 अर्बभित्रमा विभिन्न व्यक्तित्वहरू छन्, कति विश्वविख्यात छन् भने कति व्यक्तिहरू चाहिँ आफ्नो कुरालाई सेयर गरेर अगाडि बढेका छन्। आफू एकजनाले गेन गरेका नलेजहरू, गेन गरेका विभिन्न कुराहरू, सिपहरू, ज्ञानहरू अरू समक्ष पनि विभिन्न प्लेटफर्म मार्फत, जस्तै मैले यहाँ युट्युबबाट चाहिँ तपाईँहरूलाई विभिन्न टिप्सहरू, आफ्नो कुराहरू, आफूले बुझेका जानेका कुराहरूलाई सेयर गरेर तपाईँहरू समक्ष चाहिँ मोटिभेट गरिरहेको छु, प्रस्तुत गरिरहेको छु। त्यसै गरी विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो कुराहरूलाई विभिन्न प्लेटफर्म मार्फत सेयर गरेर अगाडि बढ्न सकेका छन्, अगाडि बढेका छन् भने कति व्यक्तिहरू चाहिँ आफ्नो कुराहरूलाई सेयर गर्न सकेका हुँदैनन्। मनमा हुन्छ, मन चलिरहेको हुन्छ, तर आफूले मुखबाट चाहिँ जसरी स्पष्ट रूपमा आफ्नो धारणाहरू व्यक्त गरिरहेका हुँदैनन्। ती धारणाहरू व्यक्त नगर्ने मान्छे पनि पर्सनालिटी अथवा मन नभएका व्यक्ति हुँदैनन्। उनीहरूको पनि मन हुन्छ, तर उनीहरूले आफ्नो कुराहरूलाई प्रस्फुटन गर्न सकिरहेका हुँदैनन्। ती भनेको मनको कारणले हो। मन भनेको एउटा व्यक्ति जसरी मानवभित्र रहने एउटा साउल आत्मा नै मन हो। यदि तपाईँले कुनै कार्यहरू गरिरहनु भएको छ भने तन मन भन्छ नि, तन भनेको ज्यान, मन भनेको भित्री साउल आत्मा। आत्मादेखि नै कुनै पनि काम तपाईँहरूले यदि गर्नुहुन्छ भने तपाईँहरू चाहिँ कुनै पनि ठाउँमा सहजै रूपमा जति पनि अप्ठ्यारो स्थितिका कामहरू, अप्ठ्यारा व्यवधानहरू हुन्छन् नि, ती कामहरूलाई तपाईँहरूले सहजै अगाडि बढाउन सक्नुहुन्छ। यदि आफ्नो मनलाई काबुमा राख्नुभयो भने, आफ्नो मनलाई आफूले चिन्न सक्यौँ भने हामी चाहिँ के गर्न सक्छौँ भन्दै गर्दाखेरि हामीले सोचेका जति पनि अप्ठ्यारा कामहरू छन् ती कामहरूलाई सहजै रूपमा स्वीकार गरेर रमाइलो रूपमा काम गरेर त्यसलाई बिताएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। मान्छेको मन भनेको कोही मान्छेहरू जति पनि हुन्छन्, कोही व्यक्तिहरू विशेष रूपमा हेर्दै गर्दाखेरि जति पनि व्यक्तिहरू चाहिँ लागु पदार्थहरू सेवन गरिरहेका हुन्छन्, आफ्नो मनलाई आफ्नो काबुमा राख्न नसकेर विभिन्न कुराहरूमा लतहरूमा लागिरहेका हुन्छन्। त्यो भनेको आफूले आफ्नो मन, आफूभित्र रहेको आफ्नो मनलाई बुझ्न नसक्नु हो। आफ्नो मन कतातिर गइरहेको छ ती कुराहरूलाई बाटोमा ब्रेक गर्नको लागि विभिन्न लतहरूमा लागिरहेका हुन्छन्। त्यही भएको हुनाले तपाईँ हामीमा पनि यदि मन चञ्चल भइरहन्छ भने तपाईँहरूले पनि आफ्नो मनलाई काबुमा राखेर, आफ्नो मनलाई चिनेर, आफ्नो मनलाई साथी बनाएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँहरूले मनलाई साथी बनाउन सक्नु भएन भने ती मन भनेको अरूले नै युज गर्न सक्छन्, अरूको बहसमा पुग्न सक्छ। त्यही भएको हुनाले तपाईँहरूलाई म के भन्न चाहन्छु भने आफ्नो मनलाई आफ्नो मुठीभित्र राख्न सक्नुभयो भने, जसरी भन्ने गरिन्छ नि, भाइ भाइ फुटे गवार लुटे भन्छन् नि, जसरी एउटा परिवारमा भाइ भाइ फुट्दै गर्दाखेरि, भाइ भाइ जुझ्दै गर्दाखेरि त्यसको फाइदा भनेको अरूले प्राप्त गर्न सक्छन्, त्यस्तै हो आफ्नो मनलाई पनि काबुमा राख्न सकेन, आफूले आफूलाई साथी बनाउन सकेन भन्नाले आफूले आफ्नो मनसित चाहिँ साथी बनाउन सकिएन भने तपाईँ जसरी चाहिँ एउटा बेलुका हिँड्दै गर्दाखेरि, अँध्यारो रातमा हिँड्दै गर्दाखेरि तपाईँले आफ्नो मनलाई साथी ठान्नु भएन भने तपाईँले एउटा रुखो फेदलाई पनि भूत देख्न सक्नुहुन्छ। त्यही भएको हुनाले आफ्नो मनलाई चिन्न जरुरी छ। यदि तपाईँहरू पनि आफ्नो मनलाई साथी बनाउनु भएको छैन भने साथी बनाउनुहोस्। तपाईँलाई कुनै अरू साथीको जरुरत पर्दैन। आफ्नो मनलाई साथी बनाउनु भयो भने, आफ्नो आत्मालाई बलियो बनाउनु भयो भने तपाईँ कुनै पनि अप्ठ्यारो अवस्थामा, विभिन्न गाह्रो परिस्थितिहरूमा पनि तपाईँलाई एकदम सहज हुने गर्छ र तपाईँको विभिन्न अप्ठ्यारा कामहरू पनि सहजै रूपमा बन्ने गर्छ। त्यही भएको हुनाले आजैदेखि तपाईँहरूले पनि आफ्नो मनलाई चिन्नुहोस्, साथी बनाउनुहोस् र अघि बढ्नुहोस्। तपाईँ पूर्ण रूपमा सफलताको बाटोमा अथवा सफल आरोहण हुनको लागि सबैभन्दा महत्त्वपूर्ण टेवा पुग्छ भन्ने पूर्ण विश्वास लिँदै म आजको यस एपिसोडबाट बिदा हुने बेला आइसकेको छ। त्योभन्दा पहिला तपाईँहरूले यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ र त्यसको साथसाथै तपाईँहरूले यदि भिडियो हेरिरहनु भएको छ, फुल भिडियो हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै लाइक पनि गर्न सक्नुहुन्छ भन्दै म यो एपिसोडबाट बिदा हुन्छु। Tata, bye bye, see you next video.